साउनको महिना विशेष गरी सोमबारको दिन दूध तथा दुधजन्य सामग्रीको अत्याधिक बिक्री तथा खपत हुने गरेको छ। साउन महिनाको अन्त्यसम्म आइपुग्दा दुग्ध विकास संस्थान, निजी डेरी उत्पादक र खुद्रा व्यापारीहरूले अघि पछिको तुलनामा व्यापारमा निकै सुधार आएको बताउँछन्। अन्य समयमा दैनिक 100 लिटर दूध बिक्री गर्ने खुद्रा व्यापारीहरूले साउनको महिनामा दैनिक 300 लिटरसम्म बिक्री हुने गरेको बताउँछन्। त्यस्तै दही, मोही, पनिर जस्ता दुधजन्य सामग्री पनि तुलनात्मक रूपमा बढी बिक्री भइरहेको व्यापारीहरू बताउँछन्।
सोमबार हामीले 300 लिटर जति दुध बेच्छौँ, पछि 200 लिटर जति बेच्छौँ। सोमबार झन् बढी, अलि बढी भयो। दही बेच्छौँ 100 लिटर जति।
निजी डेरी उत्पादकहरू पनि अघि पछिको तुलनामा साउनमा 15% बढी दुधजन्य सामग्री बिक्री हुने बताउँछन्। अरू समयमा दैनिक 31 लाख लिटर बिक्री हुनेमा साउनको सोमबार मात्रै 35 लाख भन्दा बढीको दुध बिक्री हुने गरेको नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले बताएका छन्।
नेपालमा 62 लाख लिटर दुध चाहिँ दैनिक उत्पादन हुन्छ र त्यसको 31 लाख लिटर चाहिँ बजारमा आउँछ भने हामी साउन महिनामा चाहिँ यसको ठ्याक्कै 15% चाहिँ बढी हुन्छ, जुन भनेको लगभग 35 लाख लिटर 65,000 लिटर दुध चाहिँ त्यो साउन महिनामा चाहिँ बढी खपत भएको, अब कहिले घटी कहिले बढी गरेर 4,65,000 चाहिँ बढी गएको हामी देख्छौँ। र यसले गर्दाखेरि के देखिन्छ भने एज अ होलमा चाहिँ 15% दुध चाहिँ देशैभरि, यो एउटा दुईटामा भन्दा पनि देशैभरि बढी बिक्री भएको देखिन्छ।
यसरी दूधको खपतमा वृद्धि हुँदा समेत नेपालका किसानले भने राहत पाएका छैनन्। 2077 चैत्र दोस्रो साता प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपन्छी मन्त्री पद्मा अर्यालले दुग्ध पदार्थ, धुलो दूध र बटरमा मुलुक आत्मनिर्भर भएको घोषणा गरेका थिए। आत्मनिर्भर भएको दावी गरिरहे पनि सरकारले दुग्ध पदार्थको आयात पर्मिटलाई निरन्तरता दिइरहेको छ। किसानले उत्पादन गरेको दूधले बजार नपाएर मारमा छन्, तर अर्बौंको दूध आयात भइरहेको छ। गत आर्थिक वर्षमा मात्र विदेशबाट करिब 2 अर्ब 26 करोड 81 लाख 22 हजार 500 बराबरको 25 लाख 40 हजार किलो दुधजन्य सामग्री आयात भएको छ। स्वदेशको दूध खेर गइरहेको अवस्थामा पनि भारतबाट आयात रोकिएको छैन। खुला सिमानाका भएका कारण उत्तिकै मात्रामा अवैध रूपमा दुग्ध पदार्थ नेपाल भित्रिरहेको छ।
मूल्य भनेको हामी सही मूल्यमा पाउँदैनौँ। अरू बाहिरदेखि इन्डियादेखि दुध आउँछ, मिलावट दुध आउँछ, त्यतिमा के भन्छ मूल्य पाएको छैनौँ। हेल्प गरिदियो भने।
दूध के मूल्य कम है। अब हमार लोगन के तो हजुर घाटे लागी, वहाँ से आवत है तो यहाँ का दूध तो अटबे न करी।
कहाँ से आवत है दूध?
हैं?
कहाँ से आवत है?
इंडिया से।
किसानको उत्पादनले बजार त पाएको छैन नै, किसानले बिक्री भएको दूधको समेत भुक्तानी पाएका छैनन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले नै किसानलाई 1.5 अर्ब भुक्तानी गर्न बाँकी छ। किसानको बक्यौता तिर्न सरकारले दिएको बजेट पनि कर्मचारीको तलब भत्तामा खर्चिएपछि डीडीसी टाट पल्टिने अवस्थामा पुगेको छ। तथ्याङ्कले जे देखाए पनि उत्पादन र खपत नभएको भन्दै डेरी उद्योगहरूले बक्यौता रोकेर किसानको बिचल्ली बनाइरहेका छन्।